www.amaagni.com हाम्रो फुर्सदको साथी।
यता पनि ठिक्क, उता पनि ठिक्क, कुरा भन्ने ठुला ठुला, काम भने धिक्क। आफू ताक्छु मुडो बन्चरो घुँडो ताक्छ खुच्चिङ। अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ। खै खुट्टा छोड, ताना तान लुछा चुडी, ताना तान लुछा चुडी, आखिरीमा उही हो जसको शक्ति उसको भक्ति। कुरा बुझे भइगो, कुरा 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 बुझे भइगो। कसले के के भन्यो रे, कसले के के गर्यो रे, गजबै हुन्छ रे। उस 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 सुनिँदैछ आजकल खास खुस खास खुस, ए खास खुस खास खुस, ए खास खुस खास खुस खास खुस खास खुस।
अनि के कति कामले बोलाउनु भयो त ससुराबा?
तपाईँको साली हुर्की।
ल अब यसमा मेरो के दोष छ र? दोष भए तपाईँकै होला नि।
दोषको कुरा होइन, एउटा केटा खोज्नु पर्यो।
खोज्नु पर्यो। कहिले हराएको थियो र खोज्नलाई?
बिहे गर्न बित्यो भने के ज्वाइँ साहब, कति केटा माग्न आइसक्यो, कुरै मिल्दैन। कोही खानदान मिलेन भन्छन्, कोही पढाइ कम भयो भन्छन्, कोही उमेर मिलेन भन्छन्। अहिले त माग्न आउनै छोडिसक्यो।
यसो ढाँट्नुपर्छ नि ससुराबा। अब उमेर ढाँट्ने, पढाइ ढाँट्ने, सोझो कुरा गरेर त हिजोआज कसरी छोरी बिगाउन सकिन्छ र?
खै अब आफू त सोझो मान्छे ज्वाइँ नारायण।
ए ल, म सालीलाई मेरै घरतिर लगेर तितिर पितिर पितिर पारेर पठाइदिन्छु। ल साली, ठिक पर तिमी। ल
ल म लुगा लाएर आइहाल्छु।
हस्। तिम्रो बिहे नभएको कारण पत्ता लगाएँ नि मैले। केटोले त्यत्रो हेर्दाखेरि यसो मुस्कान दिनु पर्दैन? केटोमा ढलिसक्यो। तिमी चाहिँ हान्ने गोरु जस्तो सिधा हिँडेर मात्र कहाँ हुन्छ? दुई चारजना बोयफ्रेन्ड बनाउने, अनि त्यसपछि अमेरिका जाने को छ, अस्ट्रेलिया जाने को छ, यसो छान्ने, च्याप्प समाउने, समय अनुसार हिँड्नु पऱ्यो क्या साली नानी। तिम्रो अहिलेसम्म बोयफ्रेन्ड छैन?
एउटा त थियो नि भिनाजु, 3 वर्षसम्म सँगै हिँड्यो बस्यो, कता कता घुम्न गयो, अहिले त फोनै उठाउँदैन।
अनि ले
कति कामले बोलाउनु भयो होला?
यो मेरो भदै, ल हेर्नुहोस् त कस्तो खिरिलो काँक्रो जस्तो छ। यसलाई एउटा लौका जस्तो केटो खोज्न पर्यो।
एउटा केटो छ तर हुँदैन होला।
भन्नु न भन्नु, नहुन्छ कि?
कसरी हुनु, हेर्दै इस्कुस जस्तो छ, छोरो इस्कुस जस्तो, बाउ कान्ति मुला जस्तो। अब यिनी छन् सर्लक्क परेकी काँक्रा चिराती, मेलै खाँदैन।
सपना, चिया पाक्यो होला, गिलासमा हालेर लिएर आइज त। भदै एकदम सोझी छे।
हजुरले भन्ने कष्ट गर्नु पर्दैन हजुर, तस्बिर आफै बोल्छ।
त्यही त।
मरियामा होइन, नानीको त अङ्ग मात्रै रहेछ, ढङ्ग त फिटिकै रहन्छ नि। ल हेर त,
एउटा असल केटो पाएँ, लौ न बाजे,
एउटा केटो छ, बाउ चाहिँ क्याम्पस पढाउँछन्, आफ्नै क्याम्पस छ, केटो पनि त्यहीँ पढाउँछन्।
लौ न बाजे, कुरा मिलाइदिनु पर्यो।
अलिक गाह्रो छ हेर्नुहोस्।
बाजेले कुरा मिलाउनु भयो भने म 5000 रुपियाँ दक्षिणा टक्र्याउँछु।
ल म आजै केटा ल्याउँछु।
दिदी
यसै गरी केटासँग अँगालो हाले भए अहिलेसम्म यसको बिहे भइसक्ने रहेछ। खालि दिदी भन्न त जाने रहेछ नि तिम्रो बहिनी।
अरू कुरो थाहा छैन गुरु मलाई। केटी पढालेखा हुनु पर्यो, सुहाउँदो खानदान हुनुपर्छ।
अब कुरो गर्यो, कुरोकै दुःख भने यही। केटीको फुपाजु भन्सारको हाकिम होइबक्सिन्छ। अब फुपू तरुनी भनेपछि कलिएकी छिन्। फेरि बाख्रा फारम छ हेर्नुहोस्, 500वटा त बाख्रा छन्, बाख्राको कान 1000वटा, खुट्टा 2000वटा छन्।
500वटा बाख्राको 2000वटा खुट्टा हुन्छ भन्ने कुरो त हामीलाई पनि थाहा छ नि।
थाहा छैन कि भनेर नि, थाहा नहुनु पनि त सक्छ नि।
त्यो त हो।
हेलो
हेलो बाजे, कता?
म त कहिले कता कहिले कता, आफ्नो त पेसै यस्तो पर्यो।
एकचोटि भेट्नुपर्ने थियो, म कहाँ आउनु न?
अहिले म भ्याउँदिनँ।
झन् तपाईँलाई फाइदाको कुरो छ के, एकचोटि आउनु न।
ल आइहालेँ त्यसो भए।
कुरा के भनेदेखि बाजे, त्यो अघि तरुनीको भदैको लागि केटाको कुरा गरेको थियो नि, क्याम्पस साउको छोरो क्या, मेरो सालीलाई जसरी भए पनि मिलाइदिनु पर्यो।
ओहो बाबु, यसरी बेमान गर्न मिल्दैन, मैले बोलिसकेँ।
अब बोलेर के भयो त? अब कत्रा कत्रा ठुल्ठुलो मान्छेले त उहाँ कुरा फेर्छन् होइन?
त्यही त, तपाईँ पनि कुरा फेरिदिनुहोस् न।
फेर्दैन फेर्दैन।
बरु मलाई पिसाब फेर भन्नुहोस्, तपाईँको चर्पीमा गएर पिसाब नआए पनि फेरिदिन्छु। मलाई अरू केही चाहिँदैन, तर म कुरा फेर्न चाहिँ सक्दिनँ बाबु।
कुरा मिलाउनु भयो भने 10,000 दक्षिणा दिउँला नि।
साँच्ची बाबुको सालीले कति पढ्नु भयो?
आइकम।
आइकम बिकम, अब आफ्नै बहिनीले कति पढ्यो दिदीलाई थाहा छैन। अब भयो,
होइन, बहिनीले आइकम पढाए कि बिकम पढाए?
आइकम भनेर बिक्छ, बिकम भने पो बिक्छ। अझ डिग्री भन्नुपर्छ, जति सक्यो पढाउने हो क्या।
होइन, बुढाबुढीको के सल्लाह हो?
सालीले त डिग्री पास गरिसकेको रहेछ नि। अब दिउँसोभन्दा राति बढी पढ्थे, लुसु लुसु डिग्री पास गरिसकेछ। भिनाजुलाई थाहा छैन। अब
ल आजै केटा लिएर आउँछु म।
देउराली उकाली चढेर सानोलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ओ ज्यानलाई पर्नु पिर पर्यो। ओ मनमार साहब कता?
घरमा कुर्सी आउँदैछन्, प्लास्टिकको पाहुना खोज्दै हिँडे।
प्लास्टिकको पाहुना?
अच्छा, घरमा पाहुना आउँदैछन्, गाउँमा प्लास्टिकको कुर्सी खोज्दै हिँडे। तिम्रो कहाँ छ?
ए त्यो पर गोविन्दकोमा होला।
ए गोविन्दकोमा छ? ए ल।
देउराली उकाली चढेर सानोलाई बोलाउँदा बोलिन।
बालक यहाँ बस। त म के देख्दैछु, तिम्रो अनुहारमा पुरा 7.5 को दशा राहु केतु पुरै घुमिरहेको छ।
होइन होला बाबा, भुसुना होला, फेरि हेर्नु त।
अनिष्ट, घोर अनिष्ट बालक, तिम्रो अन्तिम घडी आइसकेको छ। मृत्यु पनि तिम्रो नजिक नजिक आइपुगेको छ।
बाबा मलाई बचाउनुहोस्, बाबा मलाई बचाउनुहोस्, यो दशाबाट बच्न के गर्नु पर्ला?
कोही चिन्ता छैन बालक, म तिमीलाई एउटा औँठी दिन्छु, लगाऊ। दिनको 1 घन्टा मजाले ध्यान बस, ठिक छ? त चञ्चल चित्तलाई पुरा स्थिर बनाऊ र दिनको आधा घन्टा दिन दुखीको बारेमा मजाले सोचेर बस।
धन्यवाद बाबा।
एउटा कुरा बालक, यो औँठी लगाएपछि झुट बोल्नु हुँदैन नि फेरि।
हजुर हस्।
बाजेले आजै केटा लिएर आउँछु भन्दै थिए, आइपुग्ने बेला भइसक्यो। होइन यसलाई लुगा लाउनु कति बेर लागेको? होइन कति बेर लगाएकी? खै बाहिर निस्कि त हेरौँ कस्तो लुगा लाइस्। ल ठिक छ, फेरि पाहुना आउँदाखेरि चिया पोख्ने चाहिँ होइन नि।
बिहान ढोकाको ठेलामा अल्झेर त हो नि।
ल ठिक छ ठिक छ। अब मान्छे आउँदा चिया कसरी ल्याउने भनेर म तँलाई सिकाउँछु है त। मानिलिउँ यो चिया भयो होइन, अब यसरी भित्र गएर यसरी बिस्तारै आउने, अनि आँखा चाहिँ यो दैलोको ठेलामा, ध्यान चाहिँ चियामा, मन चाहिँ केटामा, बुझिस्?
ओहो कस्तो गाह्रो, के के हो के के।
चुप लाग, यति गर्नु पर्दैन। ल यसोमा केटा पो किन आएन?
हेलो
हेलो, तपाईँहरू कति बेला आइपुग्ने?
कुरो बिग्रिसक्यो हजुर। केटाको गर्लफ्रेन्ड रहेछ, केटो गर्लफ्रेन्डलाई लिएर पोखरा हिँडेछ। हामी त तिनीहरूलाई खोज्न पोखराको फेवातालमा आइपुगेका छौँ हजुर।
धिक्कार होस्, बाजे त यतै आउँदैछ नि त। बाजेको मोबाइल हराएर अरू कसैले भेटेर पो बोले हो कि? बाजे, बाजे, बाटो यताबाट आउनुहोस् न।
ए हजुर, यता जुगा छ, छिटो गर्नुपर्छ, आइहाल्नुहोस् हजुर।
दिदी दिदी केटा आयो।
आउँछ केटा, चिया ल्याउने ढङ्ग छैन केटा।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार
हजुर बसौँ, हजुर बसौँ। ए उहाँ पनि आइपुग्नु भयो, कुर्सी पनि ल्याउनु भयो।
नमस्कार है।
नमस्कार नमस्कार।
नमस्कार। ल यसमा बसौँ।
बसौँ बसौँ। होइन, कहाँबाट ल्याउनु भयो यो कुर्सी?
ए
गाउँलेहरूले मागेरै हैरान बनाउँछन् भने हेर्नुहोस् न, अस्ति भर्खर त्यहाँ एकजनाले लगेको थिएँ, अब फिर्ता लिएर आएको।
फिर्ता ल्याएको होइन, फिर्ता लानुपर्छ। बल्ल बल्ल मागेर ल्याएर छु म।
अलि व्यस्तै हुनुहुन्छ होला, बाख्रा पनि धेरै पाल्नु भएको रहेछ।
हजुर एकदम एकदमै।
धेरै नै छ। पहिला एउटा थियो, तिनवटा पाठा पाएपछि अहिले चारवटा भएको छ, धेरै नै छ।
होइन है बाजे, 500वटा बाख्राको 2000वटा खुट्टा छ भने होइन?
तपाईँ पनि बाख्रीको सिङ कान पुच्छरको के हिसाब गरेर? तपाईँलाई कन्या चाहियो कि बाख्रा चाहियो?
भनेपछि तपाईँ चाहिँ तरुनी।
हो हो।
हजुर हजुर।
पहिले मैले बिहे गर्ने बेलामा तरुनी हो, अब अहिले त यिनलाई कसले तरुनी भन्छ?
अब यस्ता गन्तनतिर नलागौँ, आज मलाई अलि हतार पनि छ। पहिला कन्या हेरौँ।
रूपा, रूपा बाहिर चिया लिएर आऊ त।
लिउँ हजुर, धन्यवाद बा।
नानीले किताब बोकेको चाहिँ मन पर्यो मलाई। अनि नानु, यो कुरा गर्नुभन्दा पहिला म तिमीलाई एक दुईवटा कुरा सोध्छु, नढाँटिकन भन है। अनि तिम्रो यो बोयफ्रेन्ड लभ सब के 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 चक्कर भन्छन्, तिम्रो छ कि छैन बा?
छैन हजुर छैन। अब टाउको हल्लाकोबाटै प्रष्ट हुन्छ नि होइन र हजुर? अब उसले यसो यसो गरेपछि छैन, भएको भए त यसो यसो गरिहाल्थे नि।
किन ढाँट्नु र हजुर? अस्ति एउटा केटासँग 3 वर्षसम्म चक्कर चल्या रहेछ, पछि कहाँनिर गएर ठक्कर लाएर अहिले छुट्या छन् यिनीहरू।
ठट्टा गर्ने बानी छ बाबुको।
बेला न को बेला ठट्टा गर्नुहुन्छ हजुर पनि।
त्यही त।
उहाँ फेसबुकमा केटा मान्छेको फ्रेन्ड रिक्वेस्ट आउँदा त एक्सेप्ट गर्दिनँ, यस्तै छ मेरी बहिनी।
अनि अनि
तिमीलाई थाहै रहन्छ, अघि बाटोमा भनेको मलाई उसले। बिचरालाई थाहा त दिनु पर्यो नि।
ए तेरी गाप, यो कुनै ठुलो कुरै होइन। हेर्नुहोस्, अब आजको जमानामा लभ हुने ब्रेकअप हुने भन्ने कुरो त कुनै ठुलो कुरो नै छैन। गीत सुन्नु भएको छैन तपाईँले? ए आज मैंने सैया जी से ब्रेकअप कर लिया। ल हेर्नुहोस् त, गीतै बनिसकेको छ। अब मेरै कुरा गरौँ। अब अस्ति भर्खर मैले मेरी छोरीको बिहे गरेर दिएको। राति त हेर्नुहोस्, राति त ज्वाइँलाई छुस्सा छुस्सा छुस्सा, केटीको मिस कल आउँदो रहेछ। अब केही गर्न भयो, चिया लिनुहोस्, चिया लिनुहोस्।
अनि नानीको उमेर चाहिँ कति भयो?
19।
नगर न, काउकुती लाग्छ कि।
नानीले भन्दा त नानीको उमेर 19, उहाँले भन्दा चाहिँ कति हो?
ए 19 हो, 55 सालमा जन्मिया भए 19, अब गल्तीले 47 सालमा जन्मिन्छ।
अब यसमा पनि आत्तिनु पर्ने कुरो चाहिँ मैले देखिनँ है। अब बाबु 46 सालमा जन्मी बक्सिया, नानी 47 सालमा, 46 47, आहा कति राम्रो जोडी मिलेको। धेरै कुरो सोद्धाखेरि पनि लोकसेवाको अन्तर्वार्ता जस्तो लाग्दो रहेछ क्या। अब कुरो छोट्यौँ, टिका तालोतिर लागौँ।
पख्नु न, कति हतार गरे, मुख्य कुरो सोध्नै बाँकी छ।
अझै बाँकी छ र?
छैन त। अरू कुरा जस्तो भए पनि नानीको पढाइ चाहिँ राम्रो हुनु पर्यो। अनि पढाइ चाहिँ कति पढेको छ?
किताब त देख्नै हुन्न हजुर, पढिहाल्छे। पत्र पत्रिका कागज सबै पढ्छे। अरू त अरू हजुर, त्यो चना चटपटे खाँदा आएको त्यो पत्रिका हुँदैन, त्यो सुद्धा पढ्छे। हेर्नु न, हातैमा किताब लिएर बसेकी छ।
यसले त हजुर डिग्री पास गरिसकी।
मेरो छोराले त बिए मात्रै पास गरेको, तिमीले त डिग्री नै गरेर रहेछौ।
अब पढ्या भए डिग्री, नपढेर बिग्री। किताब देखे कि निन्द्रा लाग्छ यसलाई, कहाँबाट पढ्नु? आइएमा दुईचोटि गुल्टेर ज्वरो आएर डिग्री नापेको थियो, हो त्यही डिग्री बन्यो होला।
ए बाजे, कस्तो ठाउँमा केटी देखाउन लिएर आएको तपाईँले?
मलाई त राम्रै लागिरहेको थियो हेर्नुहोस्। अब आज के भएर मेरो थाप्लोमा यो चट्याङ सहितको असिना बर्जिरहेछ, मैले बुझ्न सकेको छैन।
बाजेले तपाईँलाई नराम्रोसँग झुकाएछन् नि। अब मैले यो सब कुरा मिलाइदिनु, 10,000 रुपियाँ दिउँला भनेको लोभले फसेँ।
के नचाहिँदो कुरो गरे तपाईँले? मैले तपाईँसित मलाई 10,000 चाहियो भनेर मागेको थिएँ।
नमागे पनि दिन्छु भन्दाखेरि मुसु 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 हाँस्नु त भएको थियो नि त। त्यसरी हाँस्दाखेरि स्वीकारेको जस्तो भएन। हेर्नुहोस्, तपाईँलाई राम्रो केटी, तपाईँले खोजे जस्तो केटी चाहिने हो भने उता पल्लो घरमा तरुनीको घरमा तरुनीको भदैनी आएको छ ल, त्यो चाहिँ तपाईँलाई कायदा।
त्यही त भने त, अघिदेखि के मिलेन के मिलेन भने त माथिल्लो घर जानुपर्ने तल्लो घर पो आइएछ। ए हिँड्नुहोस् जाउँ।
ल समात्नु।
ल यो समात्नुहोस्, ल जाउनुहोस् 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 जाउनुहोस्।
अझ म तिमीलाई मारिदिन्छु।
ए हात नहाल न, हात नहाल,
ए दिदी के गरेको यो भिनाजुलाई?
त बिचमा आइज उच्चा, तिमीलाई त म,
हेत्तेरी हात नहाल न, यहाँ सास फेर्न गाह्रो भयो कि।
तिमीले सास नफेरेकै राम्रो।
नानीको आजकल कुनै केटाहरूसित लभ सब परेर घुम्न जाने ओर्ने चापचुप्प कसैसित छ कि छैन?
के कुरा गर्नुभयो होला हजुरले पनि? त्यस्तो पनि हुन्छ त। पोहोर साल यसको मोबाइलमा मिस कल हानेछ, त्यो बेलादेखि यसले छोडे कि अहिलेसम्म त मोबाइल बोकेकी छैन।
आहा, त्यो घरको भन्दा त यही घरको कन्या ठिक होइन त हजुर?
कुरा त ठिकै हो। अनि नानीको पढाइ चाहिँ कति नि?
गणितमा बिए पास गरेकी छे।
आहा, राम्रो, असाध्यै राम्रो। अनि नानी, A square plus B square कति हुन्छ भन त?
हजुरले पनि के सोधिबक्सिया लाज मर्नु, 200मा 300 जोड भनेर भन्नु। अब गाह्रै सोध्न मन लागे 71मा 378 जोड्यो भने कति हुन्छ भनेर सोध्नु। अब यो ABCD क ख ग घ म यो कसरी जोड्नु?
भिनाजुले तेरो बस्न लागेको घर बिगारे, अब म तेरो भिनाजुको घर बिगार्छु। सुन्या हो, लागे म माइत। त्यहाँ लुरुक्क परेर आफ्नो अनुहार देखाउन मेरो माइतीमा चाहिँ आउने होइन नि।
ए जाऊ जाऊ जाऊ, तिम्रो अनुहार मलाई पनि हेर्नु मन थिएन, आनन्दै हुने भयो। कहिलेकाहीँ त 10-15 दिन म पनि कतै अन्त्य गरेर बसौँ कि जस्तो लाग्छ, वाक्क भइसक्यो।
ए हजुर, हजुर त साक्षात्कार भगवान हुनुहुँदो रहेछ हजुर। यस्तो कलियुगमा पनि सत्य कुरा बोल्ने मान्छे कहाँ पाइन्छ र? हजुरहरूसित नाता गाँस्न पाउनु भनेको हाम्रो अभाग्य हो हजुर। म क्याम्पस पढाउँछु, तर क्याम्पस मेरो होइन। मेरो छोरोले बिए पास पनि गरेको छैन, आइए पास मात्रै गरेको छ। मिल्ने भए कुरा अगाडि बढौँ हजुर।
के हो के हो, म त कुरै नबुझिकन ढ्याङ्ग मर्छु कि क्या हो।
बालक, तिम्रो भविष्य उज्जवल छ, धेरै ठुलो मान्छे बन्ने, राम्रोसँग पढ्ने, ठिक छ? जाऊ अहिले।
बाबा धन्यवाद बाबा, धेरै धेरै धन्यवाद। यो औँठीले गरेर मेरो सबै राम्रो भयो।
यो औँठी के होइन बालक, यसले त केवल तिमीलाई सत्य बोल्न सम्झाइदिएको मात्र हो। जे गर्यो त तिमीले छानेको सत्मार्गले गर्यो बालक। यो त जाबु फलामको औँठी न हो।
फलामको औँठी बाबा, तर एउटा अनिष्ट भयो।
के अनिष्ट?
मैले मेरो बुढीलाई तेरो मुख हेर्नै मन लाग्दैन भनेर भने, अब यो आफ्नै मुख पो कसरी देखाउने उनलाई? अब भएको यही एउटा मुख छ बाबा।
सत्मार्ग नछोड्नु बालक, बाँकी सब ठिक हुन्छ।
अन्तत सत्यवादी हरिश्चन्द्रको विजय भयो। सत्यले सधैँ परीक्षा खोज्छ, सत्यले सधैँ परीक्षा माग्छ। जसले परीक्षा उत्तीर्ण गर्छ ऊ सधैँ सफल हुन्छ। सत्य नै संसार हो।
प्रिय, मैले तिमीलाई तिम्रो अनुहारै हेर्न मन लाग्दैन, आनन्दै हुने भयो। 10-15 दिन जति म नि अन्त्य गएर बस्न पाए नि हुन्थ्यो भनेर भने तिमीले चित्त त दुखाएनौ नि है?
त्यति जाबो कुरामा के चित्त दुखाउनु? कहिलेकाहीँ त मलाई पनि तिम्रो अनुहार फिटिक्कै हेर्न मन लाग्दैन, तर के गर्नु?
अच्छा,
अनिष्ट, घोर अनिष्ट बालक, तिम्रो नजिक आइसकेको छ।
तिम्रो बिहे नभएको कारण त पत्ता लगाएँ नि मैले। केटोमा त्यस्तो हेर्दाखेरि सरी फेरि
500वटा बाख्राको 2000वटा खुट्टा हुन्छ भन्ने कुरो त हामीलाई पनि थाहा छ नि।
आज तिमीलाई म मारिदिन्छु।
के दिदी के गरेको यस्तो बिराजलाई?
उता जा त।
यस्तो मिलेन, तपाईँले त घाँटी समातेर समातेर ल्याउनु पर्यो।
मलाई नि हाँस उठिरहेको।
त्यो बेलादेखि नबोकेकी अहिलेसम्म बोकेकी नै छैन।
यो धेरै प्रश्न उत्तर कुरा सोद्धाखेरि
उमेर ढाँट्ने, पढाइ ढाँट्ने, सोझो कुरा गरेर त कसले हिजो आज केटी दिन्छ र? कसरी केटी बिकाउन सकिन्छ? छोरी भन्दा पनि केटी भन्दा।
सुगन्ध आउनलाई लाउँदा रहेछन् फुसफुस, हजुरहरूलाई कस्तो लाग्यो आजको खासखुस? यति भनेपछि त ट्याक्कै बुझिगयो नि पढालेखा मान्छेहरू। अनि सबैजना नानीहरूलाई कस्तो लाग्यो, के छ र कहाँ हुनुहुन्छ हजुरहरूको? अब त सन्देश पनि पो दिन मिल्छ त यहाँ तलपट्टि। आफ्नै मान्छेले आफ्नै मान्छेलाई रिप्लाई गरेको पनि देख्दैछौँ। कता कताबाट छुटेको साथीहरू पनि हाम्रो रिप्लाईबाट त त्यहाँ पो भनेर भेटेको पनि देख्दैछौँ। त्यसले गर्दा आफ्नो नाम पहिला कहाँ थियो, घर ठेगाना, अहिलेको कहाँको थर ठेगाना, त्यो सबै जोडेर आफ्नो मनमा लागेको कुरा गुडुङडुङ तलपट्टि लेखौँ। अनि हराएको साथीहरू पनि भेटौँ अब खासखुसको कमेन्ट बक्सबाट। लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्स्यौँ है नानीहरू। कमेन्ट त छँदैछ नि, कमेन्टले गर्दा उहाँ मेरो 19 फाउन्टेनमा पल्टनमा हराएको साथी त भेटिसकेँ यहाँ। अनि कमेन्ट बक्समा लेखौँ। कोही कोही त फेरि मेरो च्यानलमा आउनु होला, नयाँ नयाँ चिज भेटिन्छ पनि भन्दैछ, त्यहाँ पनि गइदिनु।